Good evening to my YouTube channel SK stock analysis. आज चाहिँ मैले यो निकै नै रुचाइएको स्टक है, हिमालयन रिइन्सुरेन्स सेकेन्डरी मार्केटमा चाहिँ एकदमै आक्रामक रूपले बाई भइरहेको छ है अहिले चाहिँ। र यसको झन्डै 2-3 दिनदेखि सर्किट लागिरहेको छ अहिले चाहिँ। यसको चाहिँ के रहेछ वास्तविक कुरो है, यसको हामीले आज चाहिँ फाइनेन्सियल एनालाइसिस गर्छौँ। त्यस्तै गरी यसको की रेसियोहरू के कस्ता छन्, त्यस्तै गरी इन्डस्ट्री एभरेजसँग चाहिँ हामी कम्पेरिजन गरेर हेर्छौँ र साथसाथै टेक्निकल एनालाइसिस स्ट्राटेजी के राखिन्छ अब हामी। त्यस्तै गरी 2 दिनसम्म कुन ब्रोकरले कति किता होल्ड गरेर राखेको छ अहिलेसम्म भनेर हेर्छौँ। त्यस्तै गरी ब्रोकर बाइट्स पनि हेर्छौँ है, र साथसाथै डिभिडेन्ड हिस्ट्री पनि हेर्न गइरहेको छौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला र जो साथीहरूले चाहिँ यस च्यानललाई फर्स्ट टाइम हेरिरहनु भएको छ प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला है। यसको पेड अप क्यापिटल चाहिँ यसको हाई क्यापिटल स्टक हो है, 10 अर्ब 40 करोड रुपियाँ यसको पेड अप क्यापिटल छ। त्यस्तै गरी रिजर्भमा चाहिँ यसको झन्डै झन्डै 5 अर्बको रिजर्भ छ है, र इन्सुरेन्स फन्डमा चाहिँ यसको 5 अर्ब 90 करोडको हाराहारीमा छ। त्यस्तै गरी नेट प्रफिटको कुरा गर्ने हो भने चाहिँ क्वार्टर थर्डसम्म आइपुग्दाखेरि 93 करोड रुपियाँ चाहिँ नेट प्रफिट कमाएको छ है। यो चाहिँ 265.94%को ग्रोथ हो लास्ट इयरभन्दा। त्यस्तै गरी यसको की फाइनेन्सियल रेसियो हेर्दाखेरि इपिएस चाहिँ यसको 11.94 रुपियाँ छ। त्यस्तै गरी डिस्ट्रिब्युट इपिएस हाललाई 0 है, यसले पछि बोनस चाहिँ दिन्छ, यसले फेरि बोनस 0 भएर बोनस नदिने भन्ने होइन। त्यस्तै गरी पी रेसियो चाहिँ 78.22 है, पी रेसियोको चाहिँ 20-30सम्मको लागि चाहिँ अन्डर प्राइस भन्न सकिन्छ। त्यस्तै गरी बुक भ्यालुको कुरा गर्ने हो भने चाहिँ 148.05 रुपियाँ छ है, ठिक हो, ठिकै हो है। त्यस्तै गरी रिटर्न अन इक्विटी चाहिँ 8.06% छ। एनपिएलको कुरा गर्ने हो भने चाहिँ यसको एनपिएल हुँदैन है, यो चाहिँ ब्याङ्कहरूको मात्रै एनपिएल हुन्छ, यसको चाहिँ हुँदैन। त्यस्तै गरी प्राइस टु बुक भ्यालु यसको चाहिँ बुक भ्यालुभन्दा प्राइस चाहिँ 6.31 गुणाले बढी देखिन्छ है, र यसको price to book value P चाहिँ 493.57 रुपियाँ छ। त्यस्तै गरी अब हामी थर्डमा जान्छौँ, यसको इन्डस्ट्री स्ट्यान्डर्डसँग कम्पेरिजन गर्छौँ है, के कस्तो छ यसको इन्डस्ट्री अरू यसको सेक्टर है। यसको एचआरएल हो, यसको प्राइसको हिसाबले हेर्ने हो भने चाहिँ इन्डस्ट्री स्ट्यान्डर्डको प्राइस चाहिँ 1080.38 रुपियाँ छ है। यो चाहिँ अदर सेक्टर अन्तर्गत पर्छ, अदर सेक्टर्सको चाहिँ एभरेज प्राइस हो है इन्डस्ट्री स्ट्यान्डर्ड प्राइस भनेको चाहिँ। यसको चाहिँ 1080.38 रुपियाँ रहेछ है, भने कम्पनीको चाहिँ 933.9 रुपियाँ छ है। यो चाहिँ इन्डस्ट्री स्ट्यान्डर्डको प्राइसभन्दा अझै कम छ यसको चाहिँ है। त्यसै गरी पेड अप क्यापिटलको कुरा गर्ने हो भने चाहिँ यसको हिमालयन रिइन्सुरेन्सको चाहिँ 10 अर्ब 40 करोड छ भने इन्डस्ट्री स्ट्यान्डर्ड एभरेजको चाहिँ 6 अर्ब 15 करोड रुपियाँ छ है। यो पेड अप क्यापिटल चाहिँ इन्डस्ट्री स्ट्यान्डर्डभन्दा बढी छ देखिन्छ है। त्यस्तै गरी रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने हो भने इन्डस्ट्री स्ट्यान्डर्ड एभरेजको रिजर्भ एन्ड सरप्लस चाहिँ 15 अर्ब 78 करोड रुपियाँ चाहिँ रिजर्भ एन्ड सरप्लसमा देखिन्छ इन्डस्ट्री एभरेजको है, भने कम्पनीको चाहिँ 4 अर्ब 90 करोड रुपियाँ देखिन्छ है। यो चाहिँ इन्डस्ट्री स्ट्यान्डर्ड एभरेज भन्दा अलिकति कम छ रिजर्भ एन्ड सरप्लस है। त्यसै गरी नेट प्रफिटको कुरा गर्ने हो भने 1 अर्ब 28 करोड रुपियाँ चाहिँ नेट प्रफिट देखिन्छ है एभरेज। त्यस्तै गरी कम्पनीको चाहिँ 93 करोड रुपियाँ देखिन्छ है। त्यस्तै गरी इपिएसको कुरा गर्ने हो भने इन्डस्ट्री स्ट्यान्डर्डको हेर्दाखेरि 5.9 छ जम्मा भने हिमालयन रिइन्सुरेन्सको चाहिँ 11.93 छ है, यो चाहिँ बढी छ, इपिएस राम्रो हो। पी रेसियो पनि राम्रो छ है, माइनसमा छ इन्डस्ट्री एभरेजको। त्यस्तै गरी price to book value 9.6 छ, यसको चाहिँ 6.35 छ है, यो पनि राम्रो हो। र रिटर्न अन इक्विटी चाहिँ -3.3% छ इन्डस्ट्री एभरेजको भने कम्पनीको 8.11 छ है। बुक भ्यालुको कुरा गर्दाखेरि इन्डस्ट्री एभरेजभन्दा अलिकति कम छ है, 183 छ इन्डस्ट्री एभरेजको भने 147.15 चाहिँ कम्पनीको देखिन्छ है। त्यस्तै गरी अब हामी जान्छौँ यसको टेक्निकल एनालाइसिसतर्फ है। करेन्ट प्राइस यसको 849, 800, 930को हाराहारीमा छ यसको प्राइस चाहिँ है। त्यस्तै गरी यसको करेन्ट स्ट्राटेजी भनेको वेट एन्ड वाच होल्ड छ है। र यसको अहिलेको लागि चाहिँ बाई अर सपोर्ट जोन चाहिँ 830देखि 850को हाराहारीमा देखाइरहेको छ भने यसको resistance level first selling target चाहिँ 960देखि 1000 देखाइरहेको छ है। अब योभन्दा पनि माथि क्लोज आउट गऱ्यो भने फेरि अर्को नेक्स्ट अर्को टार्गेट बन्छ। त्यस्तै गरी स्टप लसको कुरा गर्ने हो भने चाहिँ 830 भन्दा तल गयो भने स्टप लस लगाउनु होला है। र यसको भोल्युम मुभिङ एभरेजको कुरा गर्ने हो भने चाहिँ यसको भोल्युम चाहिँ आज 1.694 मिलियन आएको छ है, जसको भोल्युमको मुभिङ एभरेज लाइन चाहिँ 619.08 के हो है। यो चाहिँ मुभिङ एभरेज लाइनभन्दा बढी छ है। यसको अर्थ चाहिँ हामीले के हुन्छ भने एकदमै खरिदकर्ताहरू चाहिँ आकर्षण भएको जस्तो देखिन्छ है, भोल्युमले सपोर्ट गरिरहेको छ भनेर बुझौँ न है। त्यसको स्टक आरएसआई 100 छ है, ओभरसोल्ड जोनमा छ। त्यसकै सुपर ट्रेन्डमा बुलिस प्याटर्न छ, टेक्निकली समरी पनि बुलिस छ देखिन्छ र टेक्निकल इन्ट्री रिस्क अहिलेको लागि इन्ट्री गर्दाखेरि पनि लो रिस्क नै छ अहिले पनि है। र एडिएक्सले चाहिँ 55.69 को बुलिस सेन्टिमेन्ट देखाइरहेको छ। त्यसै गरी MACD versus signal line पनि बुलिस छ है, 72.34। त्यसै गरी बोलिङ्गर ब्यान्ड पर्सेन्टको 114% छ, बोलिङ्गर ब्यान्ड पनि अप्पर ब्यान्डमा छ है। र 3 मन्थ बेटा हेर्ने भने चाहिँ 0.99% बेटा भनेको चाहिँ फ्लक्चुएसन है, नेप्से र यसको बिचको चाहिँ फ्लक्चुएसन हो। त्यसै गरी 5 डेजको मुभिङ एभरेजले पनि बुलिस देखाइरहेको छ, 20 डेजकोले पनि बुलिस देखाइरहेको छ र 50 डेजको मुभिङ एभरेजले पनि बुलिस सिग्नल देखाइरहेको छ है। र यसको फेयर एन्ड ग्रिड मिटर हेर्ने भने चाहिँ 99.11 एक्सट्रिमली ग्रिड देखाइरहेको छ है। र 14 डेको CCI चाहिँ 174.33 छ, यो भने ओभरबाउट जोनमा छ यो भने। त्यस्तै गरी अब हामी यसको हेर्छौँ ब्रोकर होल्डिङतर्फ। ल कुन चाहिँ ब्रोकरले है कति किता होल्ड गरेर राखेको छ दुई दिनमा है। 33 नम्बर ब्रोकरले सबसे बढी किता चाहिँ होल्ड गरेर राखेको छ है। हजुरहरूले यसको चाहिँ भोलि पर्सि आफूले बेच्ने बेलामा यो 33 नम्बर र 58 नम्बरलाई चाहिँ अलिकति ध्यान दिनु होला है। यिनीहरूले चाहिँ सेलिङ दिन थाल्यो भने अलिकति करेक्सन आउन सक्छ है। त्यही भएर हामीले चाहिँ कहिले बेच्ने भन्दाखेरि यो ब्रोकर होल्डिङ हेरेर पनि थाहा हुन्छ हामीलाई चाहिँ। 33 नम्बर ब्रोकरले चाहिँ 75,437 किता होल्ड गरेको छ है। यसले चाहिँ आज दुई दिनमा चाहिँ 1 लाख किता बाई गरेछ भने जम्मा 25,000 किता मात्रै सेल गरेको छ है। त्यस्तै गरी 58 नम्बर ब्रोकरले 54,000 किता होल्ड गरेर राखेको छ है। यसले चाहिँ आज दुई दिनमा 93,218 किता चाहिँ बाई गरेको छ भने 38,000 मात्रै सेल गरेको छ है। त्यसै गरी 54 नम्बर ब्रोकर पनि हेर्नु होला, 29,000 किता होल्ड गरेर राखेको छ। 49 नम्बरले 26,000 किता होल्ड गरेको छ। 85 नम्बर ब्रोकरले 25,000 किता होल्ड गरेको छ। यो चाहिँ दुई दिनको मात्रै होल्डिङ हो है। हामीले चाहिँ यो 3-4वटा ब्रोकर पिक ब्रोकरहरूको चाहिँ अलिकति एनालाइसिस गर्नुपर्ने हुन्छ बेच्ने बेलामा चाहिँ है साथीहरू। त्यस्तै गरेर आजको चाहिँ हाम्रो broker status with NEPSE index है, यो ब्रोकर बाइट्स पनि भन्छ यसलाई चाहिँ। आजको 4 महिना 23 गते बिग ब्रोकरले चाहिँ 50% खरिद गरेको छ भने 49% बेचेको छ है। यो चाहिँ बुलिस सेन्टिमेन्ट देखाइरहेको छ भने स्मल ब्रोकरले पनि झन्डै झन्डै 52% खरिद गरेको छ भने 48% मात्रै बेचेको छ है। स्मल ब्रोकरहरूले धेरै खरिद गरेको छ आज है। त्यस्तै यसको डिभिडेन्ड हिस्ट्री चाहिँ खासै राम्रो छैन है। लास्ट इयर चाहिँ 0.21% चाहिँ क्यास डिभिडेन्ड र 4% बोनस सेयर दिएको थियो र यसको चाहिँ राइट सेयर दिने कुरो हल्ला छ मार्केटमा चाहिँ है। यस्तै यस्तै कुनै कुनै मिडियाहरूले न्युज पनि छापिरहेको थिए। अब हेर्दै जाउँ के हुन्छ यसको। यदि हजुरहरूसँग HRL छ भने चाहिँ अहिलेको लागि होल्ड गर्दा नै ठिक हुन्छ है। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।